अब म तपाईँहरू समक्ष यो जुन एकाइ तपाईँसँग कुरा गरिराखेको छु, यो क्षेत्रीय भाषाहरू र संवैधानिक मान्यता, यसको दोस्रो भाग तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु र यो दोस्रो भाग यस प्रकार छ। अब कक्षामा बहुभाषिकता, बहु भनेको धेरै, कक्षामा बहुभाषिकता यो एकाइको दोस्रो भाग हो। यदि कुनै नेपाली भाषा शिक्षणको कक्षा कोठाभित्र दुई अथवा दुईभन्दा बेसी भाषाको पृष्ठभूमिबाट आएका विद्यार्थीहरूले एउटै कक्षामा, मानिलिउँ नेपाली पाठ पढाउने कक्षामा भुटिया, लेप्चा, लिम्बू, मगर, तामाङ आदि भाषाहरूको पृष्ठभूमिबाट आएका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा पढाउनु पर्यो भने त्यस्तालाई भनिन्छ कक्षामा बहुभाषिकता। याद गर्नुहोस् है, सिक्किमको सन्दर्भमा यस्तो समस्या अथवा यस्तो परिस्थिति पैदा हुन्छ। एउटा कक्षामा नानीको घरमा सिकेको जुन मातृभाषा छ त्यो मातृभाषा स्कुलमा यदि पढाइँदैन भने उसले तामाङ सिकेर आएको छ, राई सिकेर आएको छ, सुनुवार सिकेर आएको छ अथवा उसले भुजेल सिकेर आएको छ अरे, तर विद्यालयमा त्यो भाषा नपढाएर दोस्रो भाषाको रूपमा नेपाली पढाइयो भने त्यो विद्यार्थीलाई, त्यो बालकलाई त्यो कक्षामा बसेर नेपाली पढ्नु पर्दा त्यो विद्यार्थीलाई मात्रै समस्या हुँदैन, पढाउने शिक्षक शिक्षिकालाई पनि समस्या हुन्छ। कुनै पनि एउटा भाषाको कक्षामा, नेपाली भाषाको कक्षा कोठाभित्र कुनै विभिन्न अन्य भाषालाई मातृभाषाको रूपमा घरमा सिकेर आउने विद्यार्थीहरूलाई पढाउनु पर्यो भने त्यस्तोलाई कक्षामा बहुभाषिकता भनिन्छ। प्रत्येक कक्षामा यस्ता अनेक क्षेत्रीय भाषाहरू जानेर त्यसलाई मातृभाषाको रूपमा घरमा सिकेर स्कुलमा आउने विद्यार्थीहरू हुन सक्छन्। यसैले विद्यार्थीहरूमा भाषिक एकरूपता ल्याउनको लागि त्यसको वाक्य रचना, विविध शैली सिकाइको अभ्यासको आवश्यकता पर्दछ। अब अभ्यासले बालकमा सिकेका कुराहरूलाई स्थायी रूपमा आफूले सिक्न सकिन्छ। अभ्यास चाहिन्छ, प्र्याक्टिस चाहिन्छ। तर भाषा शिक्षण एउटा कुनै विषयवस्तुको शिक्षण नभएर सुन्ने, बोल्ने, पढ्ने र लेख्ने प्रक्रिया हो र यस प्रक्रियालाई विद्यालय स्तरमा सिकाउनु पर्ने हुन्छ। भाषा शिक्षणका कक्षामा अध्ययन गर्न आउने ती विद्यार्थीहरूको निम्ति नेपाली भाषा उनीहरूको पहिलो भाषा हुन पनि सक्छ, नहुन पनि सक्छ। भुटिया घरमा भुटिया भाषा बोलिन्छ र त्यो विद्यालयमा आएर नेपाली पढ्नु पर्यो दोस्रो भाषाको रूपमा भने उसलाई भुटिया भाषा मात्रै याद छ। घरमा आमा, बाबा, बाबु अथवा खान्छु, भोक लाग्यो भन्न उसले भुटिया भाषामा सिकेको छ, लेप्चा भाषामा, राई भाषामा, मगर भाषामा सिकेको छ भने विद्यालयमा नेपाली भाषा पढ्नु पर्दा उसलाई असुविधा हुन सक्छ। यस्तोलाई द्वयभाषिक भनिन्छ। द्वयभाषिक भनेको दुईवटा भाषा सिक्नुपर्ने अवस्था हुन्छ। अब यसरी नेपाली भाषा शिक्षणको कक्षामा द्वयभाषिक अथवा दुईभाषिक अथवा बहुभाषिक भनेको दुईटा भाषा अथवा धेरैवटा भाषाहरू जानेर नानीहरू विद्यालयमा आउन सक्छन्। फेरि सबैका लागि आफ्नो मातृभाषाहरू पहिलो भाषा नहुन पनि सक्छ। हेर्नुहोस् है, एउटा नानी घरमा जन्मिन साथ, हाम्रो नेपाली परिवारमा जन्मिन साथ त्यो नानीलाई त्यहाँबाट आमादेखि छुटाएर अथवा कुनै परिस्थितिको कारणले गर्दा त्यो नानीलाई अर्को एउटा भोटिया, लेप्चा अथवा बेङ्गाली अथवा हिन्दीको के भाषा बोल्ने परिवारमा पुर्याइदियो भने त्यो नानीले नेपाली बोल्न पाउँदैन। कि त जुन परिवारमा जुन भाषा बोलिन्छ त्यो भाषा उसले सिक्छ र उसको जुन मातृभाषा छ त्यो मातृभाषा चाहिँ पहिलो भाषा भएन। अब मातृभाषा भनेको सबैभन्दा पहिला सिकेको भाषा, आमाले सिकाएको भाषा होइन। मातृभाषा भनेको आमादेखि बाहेक अरूले पनि यो भाषा सिकाउन सक्छन्। आज यो नानी, जुन नानीलाई घरमा जन्मिने बित्तिकै अर्को परिवारमा लग्यो अथवा अर्को जातिसँग ऊ हुर्किन थाल्यो भने त्यो जाति, मानिलिनुहोस् भोटिया जाति अरे या लेप्चा जाति अरे या राई जाति अथवा मगर जाति अरे, उसले त्यो भाषा सिक्छ भनेको उसको मातृभाषा, उसको पहिलो भाषा चाहिँ त्यो भाषा नै हुन्छ।
जुन भाषामा गएर ऊ हुर्क्यो, बढ्यो, उसले सिक्यो। हाम्रै परिवारमा, जसकै परिवारमा भए पनि अङ्ग्रेजी मात्रै बोलिन्छ घरमा भने उसको पहिलो भाषा अङ्ग्रेजी हुन्छ। उसको मातृभाषा नेपाली हुँदा हुँदै पनि उसको अङ्ग्रेजी उसले बोल्न थालेपछि अङ्ग्रेजी भाषा पहिलो भाषा। ऊ नेपाली भए पनि नेपाली भाषा उसको मातृभाषा हुँदा हुँदै पनि उसले अङ्ग्रेजी भाषा उसले पहिलो भाषाको रूपमा सिकेको हुन्छ। यसले गर्दा उसको पहिलो भाषा के हुन्छ? नेपाली नभएर मातृभाषा चाहिँ उसको अङ्ग्रेजी हुन्छ। अब अझै कुरा गर्दै जानुपर्दा हेर्नुहोस्, नेपाली भाषा मात्र होइन, पहिलो भाषापछि सिकिने जुनसुकै भाषालाई पनि दोस्रो भाषा भनिन्छ। पहिलो भाषा जे सिकिन्छ, जे सिकियो त्यसदेखि पछाडि सिकेको भाषालाई दोस्रो भाषा भनिन्छ। पहिलो भाषा जस्तो दोस्रो भाषा सिकाइको क्रममा घर परिवारको सहज र प्राकृतिक भाषिक वातावरण प्राप्त नहुन पनि सक्छ। पहिलो भाषा सिक्दा उसले घरमा घर परिवारको सहजतासँगै उसले सिक्यो। अ अबाट आमा, बब्बाबाट बाबा सिक्यो, भाउ बाउबाट कुकुर, म्याउ म्याउबाट बिरालो सिक्यो भने त्यो सहज वातावरण चाहिँ उसको विद्यालयमा आएर सिक्ने अर्को भाषामा चाहिँ हुँदैन। यसले गर्दा उसलाई समस्या हुन सक्छ र सजिलै शिक्षक शिक्षिकाले विभिन्न तरिकाले सहज तरिकाले दोस्रो भाषा सिकाउनु पर्ने हुन्छ। नेपालीमा भाषा मात्र होइन, पहिलो भाषाको रूपमा सिकिने जुनसुकै भाषा पनि दोस्रो भाषा मानिन्छ। नेपाली अब विद्यालय स्तरमा नेपाली होस् कि भोटिया होस् कि लिम्बू होस् कि राई होस् कि यी सबै भाषा दोस्रो भाषा हुन्छन् हाम्रो सिक्किमको सन्दर्भको विद्यालय स्तरमा। विद्यालयमा जुन भाषा सिकाइन्छ त्यो एउटा कृत्रिम वातावरणमा सिकाउनु पर्ने हुन्छ। यसले गर्दा उसले घरबाट आएर घरमा सिकेको पहिलो भाषा विद्यालयमा आएर दोस्रो भाषाको रूपमा उसले पढ्न पायो भने उसलाई सहज हुन्छ। तर विद्यालयमा आएर पहिलो भाषाको रूपमा अर्को भाषा पढ्नु पर्दा, सिक्किमको सन्दर्भमा अङ्ग्रेजी भाषा पढ्नु पर्दा उसलाई सिकाउनको लागि एक किसिमको कृत्रिम वातावरण सिर्जना हुन्छ। त्यसो गर्दा उसले घरमा सिकेको पहिलो भाषा जस्तो सजिलो तरिकाले विद्यालयमा आएर पहिलो भाषा हाम्रो सिक्किमको सन्दर्भमा अङ्ग्रेजी भाषा सिक्न मुस्किल पर्छ। र यस्तो वातावरणमा सहज सिकाउने जुन तरिका छ अथवा जुन त्यसको रणनीति छ त्यो सहज हुनुपर्ने हुन्छ। बहुभाषी समाज भएको हुनाले गर्दा यहाँ धेरै भाषाहरू छन्, यो मैले तपाईँलाई भनिसकेँ। पहिलो भाषाको रूपमा सिक्किममा अङ्ग्रेजी भाषाको अध्ययन गराइने भएको हुनाले गर्दा यहाँनिर भाषिक समग्रतालाई हेर्दा पनि यहाँनिर सिक्किमको सन्दर्भमा एक जाति एक भाषा, अनेक जाति एक भाषा अथवा एक जाति अनेक भाषा अथवा अनेक जात जाति र अनेक भाषा प्रयोगको स्थिति हाम्रो सिक्किममा विद्यमान छ। कति जाति? थुप्रै जाति। कतिवटा भाषा? धेरै भाषा। कतिवटा आजसम्म सरकारले मान्यता दिएका भाषाहरू? 12वटा भाषा। त्यसले गर्दा सरकारले पनि यी सबै भाषालाई बराबर विकासको गोरेटोमा पहिलाउनुपर्छ, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज हाम्रो को जगेडा गर्नुपर्छ भनेर धेरै भाषालाई सरकारले मान्यता दिएर विद्यालय स्तरमा पढाउन थालियो दोस्रो भाषाको रूपमा। फेरि भन्दैछु, सिक्किममा पहिलो भाषा हाम्रो विद्यालय स्तरमा हो भने अङ्ग्रेजी शिक्षाको माध्यम, दोस्रो भाषा हाम्रा जातीय भाषाहरू, हाम्रा प्रान्तीय भाषाहरू, अनि तेस्रो भाषा हाम्रो हिन्दी हो। यो शिक्षा नीतिको आधारमा सिक्किमको सन्दर्भमा। अब बहुभाषिकताको कुरा गर्यौँ हामीले। एउटै कक्षा कोठामा तपाईँले नेपाली पढाउनु पर्दा भोटिया, लेप्चा, मगर, थामी अथवा गुरुङ, नेवार आदि विभिन्न भाषाका पृष्ठभूमिबाट आएका विद्यार्थीहरू हुन्छन्। यस्ता विद्यार्थीहरूलाई पनि समावेश गरेर पढाउनु पर्ने हुन्छ। यस्ता विभिन्न भाषाबाट भाषा जानेर आउने विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा पढाउनुलाई बहुभाषिकता भनिन्छ। र यो बहुभाषिकताको स्रोतहरू के के हो त? स्रोत भनेको सोर्सहरू, कसरी नानीहरूले, बालकहरू बहुभाषिक भए त? अब यसका स्रोतहरू के के हुन्? परीक्षामा विशेष सोधिन्छ। बहुभाषिकताका स्रोत भनेको सोर्सेसहरू, SOURES, सोर्सेसहरू के के हुन् त भन्यो भने सबैभन्दा पहिला मातापिता, आमाको काखबाट, आमाबाट या बाउबाट, अनि दोस्रो त्यस पछाडि ऊ कहाँबाट सिक्छन् उनीहरूले आफ्नो भाषा भन्दाखेरि घर परिवारबाट सिक्छन्। अनि कहाँबाट सिक्छन्? समाजबाट सिक्छन्, साथीभाइबाट सिक्छन्, घर परिवार छरछिमेकीबाट। त्यहाँबाट कहाँबाट सिक्छन्? विद्यालयमा आएर विद्यालयबाट। अनि अझै कहाँबाट सिक्छन् भाषा? सञ्चार माध्यमबाट, टिभीबाट, रेडियोबाट, दूरदर्शनहरूबाट, समाचार पत्रहरूबाट पनि भाषा सिक्छन्। यी मातापिता, घर परिवार, समाज, विद्यालय, सञ्चार माध्यम चाहिँ के हो त भन्दा बहुभाषिकताका स्रोतहरू हुन्। भनेको हाम्रो नानीले हाम्रो घरबाट जुन भाषा पहिला सिक्छ घर, त्यो सँगसँगै त्यो नानीले घरमै विद्यालय नगइकन हिन्दी पनि सिक्छ। उसले टिभी हेरेर, मोबाइल हेरेर उसले हिन्दी पनि सिकिसकेको हुन्छ, उसले हिन्दी बोल्न पनि जानेको हुन्छ, अनि हिन्दी बुझ्छ पनि उसले राम्रोसँग। कहाँबाट सिक्यो उसले भन्दाखेरि सञ्चार माध्यमबाट त्यहाँ उसले हिन्दी पनि सिक्यो। अनि त्यहाँ ओरतिर परतिर घर छरछिमेकी एकपट्टि नेपालीको घर, अर्कोपट्टि भुटियाको घर छ या लिम्बू मगर आदिको घर छ र त्यहाँनिर त्यो भाषा बोल्छन् भने त्यो नानीले त्यहाँ घर छरछिमेकीमा ओरतिर परतिर जाँदा त्यो भाषा पनि सिक्छ, आमा भन्न पनि सिक्छ, आपा भन्न पनि सिक्छ, पोपा भन्न पनि सिकेको हुन्छ, अनि मा भन्न पनि सिकेको हुन्छ। त्यो नानीले स्कुल गएकै छैन। किन? उसका स्रोतहरू के के हुन् अरे? मातापिताबाट, अनि घर परिवारबाट, समाजबाट, अनि पछि जब विद्यालयमा नानी भर्ना हुन्छ अनि घरमा नसिकेको भाषा विद्यालयमा पढाइयो भने उसले त्यहाँबाट त्यो भाषा पनि सिक्छ र नानी बहुभाषिक हुन्छ। आज हरेक सिक्किमका नानीहरू विद्यालयमा पढ्ने नानीहरूले नेपाली जानेकै हुन्छन्, हिन्दी जानेकै हुन्छन्, अङ्ग्रेजी जानेकै हुन्छन्। बहुभाषिकताको एउटा महत्त्वपूर्ण स्रोत हो विद्यालय पनि हो। अनि त्यहाँदेखि सञ्चार माध्यम पनि हो, टेलिभिजन, चलचित्र, इन्टरनेट आदिबाट पनि नानीहरूले विभिन्न भाषाहरू सिक्छन्। बहुभाषिक हुनुको मुख्य स्रोतहरू के के हुन् भनेर परीक्षामा आउँछ पनि। अब बहुभाषिकताका चुनौतीहरू हेर्नुहोस् है। विद्यार्थीहरूलाई म यो पनि तपाईँलाई संक्षिप्त भन्दैछु। विद्यार्थीहरूलाई हाम्रो कक्षा कोठामा बहुभाषिक नानीहरू हुन्छन्। त्यो बहुभाषिक नानीहरू भएको ठाउँमा तपाईँ गएर विद्यार्थीहरूलाई पढाउनु पर्दाखेरि नेपाली पढाउनु पर्यो भने त्यो चुनौतीपूर्ण हुन्छ। किनभने एउटाले नेपाली जानेको हुनसक्छ, अर्कोले नजानेको हुनसक्छ। एउटाकोले नेपाली, एउटाले भुटिया, एउटा राई जानेर आएको छ, एउटाले लिम्बू मात्रै जानेर आएको छ भने त्यहाँ नेपाली पढाउनु पर्यो त्यस्ता नानीहरूलाई भने शिक्षक शिक्षिकाको लागि यो के हुन्छ, एकदमै चुनौतीपूर्ण हुन सक्छ। र यस्तो चुनौतीपूर्ण अवस्थामा पनि शिक्षक शिक्षिकाले सहज तरिकाले उनीहरूले घरबाट सिकेर आएको भाषालाई पनि त्यति नै मान्यता दिएर, महत्त्व दिएर आफूले स्कुलमा सिकाउने, विद्यालयमा सिकाउने भाषा सिकाउनु पर्यो। त्यसले गर्दा शिक्षक शिक्षिकालाई यो चुनौतीपूर्ण हुन्छ। यस्तै प्रकारले विद्यार्थीहरू एक वा अनेक भाषाहरूमा बानी परिसकेका हुन्छन्, घरमा सिकेर आएको भाषामा बानी भइसकेको हुन्छ र त्यो बानी भइसकेपछि आएर अर्को भाषा स्कुलमा सिकाउनु पर्दाखेरि त्यहाँ पनि शिक्षक शिक्षिकालाई पनि चुनौती हुन्छ, विद्यार्थीलाई सिक्न पनि चुनौती हुन सक्छ, च्यालेन्जिङ हुन्छ यो। असमान भाषिक पृष्ठभूमि भएका विद्यार्थीहरूलाई बाँडेर पहिलो अनि दोस्रो भाषामा पाइने समानता र असमानताको कारणले गर्दा पनि नानीहरूलाई सिक्न मुस्किल पर्छ। घरमा एउटा भाषा सिकेर आएका छन्, विद्यालयमा अर्को, र विद्यालयमा सिक्ने भाषा र घरमा सिक्ने भाषामा समानता भयो भने त छिटै सिक्छन्, तर भिन्नता आयो, असमानता आयो भने उनीहरूलाई सिकाउन एकदमै चुनौती हुन्छ। एकदमै शिक्षण योजना, जुन योजना एकदम योजनाबद्ध हुनुपर्छ, विद्यार्थी रूपी योजना, विद्यार्थी मुखी पाठ योजनाहरू हुनुपर्ने हुन्छ। कक्षाको व्यवस्था पनि म्यानेजमेन्ट पनि एकदमै राम्रो हुनुपर्ने हुन्छ। विद्यार्थी परक पढाइ हुनुपर्ने हुन्छ भने चाइल्ड फ्रेन्डली शिक्षण पद्धति हुनुपर्ने हुन्छ र यो पनि शिक्षक शिक्षिकाको लागि चुनौतीपूर्ण हुन्छ। अनि अर्को के हुन्छ, कहिलेकाहीँ पहिलो र दोस्रो भाषामा सिकाइने जुन प्रकृति छ, प्रक्रिया छ, त्यो पनि अलग हुनसक्छ। अङ्ग्रेजी पढ्दा अथवा हाम्रो नेपाली पढ्दा, भोटिया लेप्चा आदि पढ्दाखेरि पढाउने पद्धतिमा पनि कहिले कहिले फरक पर्न सक्छ। यसैले गर्दाखेरि दोस्रो भाषाको रूपमा नेपाली भाषालाई अथवा भोटिया भाषालाई, लिम्बू भाषालाई अथवा कुनै पनि क्षेत्रीय भाषालाई विद्यालय स्तरमा पढाउँदाखेरि जुन आफ्नो भाषाको, नेपाली भाषाको मानक कुराहरू छ, मूल कुराहरू छ, ठेट कुराहरू छ, त्यस्ता कुराहरू विद्यार्थीले घरमा अलिकति शुद्ध रूपमा नसिकेको पनि हुनसक्छ। उसको घरको भाषा नेपाली हो, स्कुलमा आएर पनि नानीलाई नेपाली पढाइँदैछ, तर नेपाली पढ्दाखेरि त्यो घरमा सिकेको नेपाली व्याकरणगत अथवा शुद्ध नेपाली नहुन पनि सक्छ। घर परिवारमा आमा गयो, बाबु गयो, कुकुर आयो भनेर पढाउने गरेको छ भने त्यो विद्यार्थीले त्यो शुद्ध व्याकरण सिकेको छैन र त्यो व्याकरण सिकाउनको लागि घरमा भएको त्रुटिलाई एकदमै शुद्ध गरेर योजना पनि त्यस्तै प्रकारले पाठ योजना तयार गरेर पढाउनु पर्ने पनि कुरा पनि के हो, नानीका विद्यार्थीको लागि मात्र होइन, शिक्षक शिक्षिकालाई पनि चुनौतीपूर्ण हुन्छ। अब अर्को चाहिँ अझै चुनौतीहरू हेर्नुहोस् है, कतिपय विद्यार्थीहरूका निम्ति दोस्रो भाषाको रूपमा नेपाली भाषाको सिकाइ भनेको सहज नभएर करकापको पनि विषय हुनसक्छ। किनभने नेपाली पढाउनु हुँदैछ, घरमा उसले पहिलो भाषाको रूपमा, उसले मातृभाषाको रूपमा भोटिया सिकेर आएको छ, लेप्चा सिकेर आएको छ भने त्यो नानीलाई पनि सिकाउन चुनौतीपूर्ण हुन सक्छ शिक्षक शिक्षिकाको लागि अनि त्यो विद्यार्थीको लागि पनि। अब त्यसरी नै आवश्यकता अनुसार शिक्षणलाई प्रभावकारी बनाउनुको लागि, व्यवस्थित बनाउनुको लागि, एकदमै रुचिकर बनाउनुको लागि भाषिक क्षमताका कौशलहरू सुन्ने, बोल्ने, पढ्ने, लेख्नेलाई एकदमै शुद्धसँग सिकाउनको लागि शिक्षक शिक्षिकाले आफ्नो पाठ योजना विद्यार्थी परक, विद्यार्थीमुखी अथवा चाइल्ड फ्रेन्डली हुनु पर्यो। उसले घरमा सिकेर आएको भाषालाई पनि त्यति नै महत्त्व दिएर, मान्यता दिएर स्कुलमा सिकाउने अर्को भाषा पनि सँगसँगै सिकाउनु पर्ने हुन्छ। अब भाषा शिक्षाका कक्षामा आउने विद्यार्थीहरू एउटै कक्षा कोठामा धेरै खाले, दुई खाले अथवा धेरै खाले हुन सक्छन्। पहिलो समूहमा विद्यार्थी जानुभन्दा पहिला नेपाली भाषा जान्दै नजानेका विद्यार्थी हुन सक्छन्, अथवा अर्को समूहमा विद्यार्थीहरूले काम चलाउ रूपमा नेपाली जानेका पनि हुन सक्छन्, अर्को समूहमा विद्यार्थीहरूले नेपाली जान्दै नजानेका पनि हुन सक्छन्, अर्को समूहका विद्यार्थीहरूले नेपाली, भुटिया, लेप्चा कुनै पनि पढाउँदा त्यो कुनै भाषा नजानेको हुन सक्छ। त्यस्तो अवस्थामा विद्यार्थीलाई खुसी खुसी पढाउने पर्यावरण सिर्जना गरेर पढाउनु पनि शिक्षक शिक्षिकालाई पढाउन समस्या, चुनौती, अनि विद्यार्थीलाई पढ्न पनि चुनौतीपूर्ण हुन सक्छ। यसैले गर्दाखेरि तपाईँले कुनै पनि भाषा पढाउँदा, यहाँ नेपालीको सन्दर्भमा म नेपाली भन्दैछु, तर कुनै पनि भाषा पढाउँदाखेरि त्यो भाषिक वातावरण चाहिँ कक्षामा सिर्जना गर्नु पर्यो, भाषिक वातावरण। अनि अर्को एकदमै सहज वातावरण सिर्जना गर्नु पर्यो कक्षा कोठामा, सुगम हुनु पर्यो, एकदमै सजिलो, नानीलाई पढाउँ पढाउँ लाग्ने, नसुनेको भाषा शब्दहरू भन्दा पनि अझै सुनौ सुनौ लाग्ने खालको त्यस्तो खालको परिस्थिति तपाईँले सृजना गर्नु पर्यो। व्यवस्थित ढङ्गमा, स्वाभाविक प्रकारले, अस्वाभाविक प्रकारले होइन, एकदमै त्यो कृत्रिम व्यवस्था हुँदा हुँदै पनि त्यसलाई एकदमै प्राकृतिक व्यवस्थामा तपाईँले भाषा पढाउनु पर्ने हुन्छ। अनि सबैभन्दा ठुलो कुरा तपाईँको पढाउने प्रक्रियामा, तपाईँको पढाउने, तपाईँको बोल्ने प्रक्रियामा तपाईँले नानीहरूसँग जुन डिल गर्ने, नानीहरूसँग जुन तपाईँले सम्बन्ध गाँच्नुहुन्छ त्यो एकदमै प्रभावशाली हुनुपर्ने हुन्छ। नानीहरू प्रेरित हुनु पर्यो, उत्प्रेरित हुनु पर्यो, मोटिभेटेड हुनु पर्यो। त्यो शिक्षक या शिक्षकको कक्षा कहिले आउँछ र म त्यो नेपाली पढाउँ अथवा भोटिया पढाउँ अथवा लेप्चा पढाउँ भन्ने खालको मनमा उत्सुकता जगाउने काम तपाईँको हो। यस्तो भयो भने उसले घरमा जुनसुकै भाषा सिकेर आओस्, तपाईँले स्कुलमा विद्यालय स्तरमा पढाउने भाषा जुन पनि पढाउनु हुँदैछ त्यो भाषामा नानी प्रति मोहित हुन्छन्, आकर्षित हुन्छन् र पढ्ने जाँगर गर्छ। इच्छा जगाउनु भयो भने त्यो कलिलो मस्तिष्कमा तपाईँले विद्या आर्जन गराउन त सजिलै सक्छ, सजिलै तपाईँले उनीहरू नानीहरूलाई सिकाउन सक्नुहुन्छ। उत्सुकता जगाउनु पर्यो, सबैभन्दा ठुलो कुरो। पुरा क्रियाकलापले भरिएको कक्षा हुनु पर्यो, क्रियाकलापले भरिएको तपाईँको पढाइ लेखाइ एकदमै रणनीति हुनु पर्यो। यसो गरेर पढाउँदाखेरि तपाईँलाई जस्तै चुनौती आए पनि, बहुभाषिकता होस् कि द्वैभाषिक होस् कि जस्तै चुनौतीहरूलाई पनि तपाईँले सजिलैसँग सुगम प्रकारले सजिलैसँग तपाईँले विद्यार्थीहरू समक्ष पढाउन सक्नुहुन्छ। आनन्द हुन्छ तपाईँलाई, विद्यार्थीहरूले पनि सजिलै स्वीकार्छन् अनि विद्यार्थीहरू स्कुल आउन पनि रुचाउँछन्। सर गुरुआमाले पढाएको मजा लाग्छ, म विद्यालय जान्छु भन्ने पनि हुन्छ। तपाईँले नानीहरूलाई जति सजिलो प्रकारले डर नदेखाइकन घरको भन्दा पनि एकदमै राम्रो पर्यावरण हुनु। घरमा पनि कहिले कहिले नानीहरूलाई चेतावनी हुन्छ, ए यसो गरिनस्, त्यसो गरिनस्, यसो गर, कुटाइदिए, कहिले कहिले कुटाइ पनि खानुपर्ने हुन्छ। तर स्कुलमा किन अहिले विद्यार्थीहरूलाई कुट्नु हुँदैन भनेको कारण त्यो पनि हो। खुसीसँग विद्यार्थीहरू विद्यालय आउँछन् अनि पढ्न रुचाउँछन् भनेर। तर त्यस्तो सिर्जना न घरमा भयो न स्कुलमा पनि हामीले चेतावनी देखायौँ, लौरो बोकी बोकीकन पढाउन थाल्यौँ भने, घुँडा टेकाउन थाल्यौँ भने ती नानीहरूले न त घरमा उनीहरूले त्यो खालको पर्यावरण अथवा पाए, यहाँ स्कुलमा पनि पाएनन् भने कहाँ जान्छ ती विद्यार्थीहरू? सुगम प्रकारले, सजिलो प्रकारले, एकदम खुसी खुसीको वातावरण सिर्जना गरेर पढाउनु भयो भने जस्तै चुनौतीलाई पनि तपाईँले सजिलै के गर्न सक्नुहुन्छ, निराकरण गर्न सक्नुहुन्छ। तपाईँ सफल शिक्षक या शिक्षिका हुन सक्नुहुन्छ। अथवा बहुभाषिक शिक्षणमा शिक्षक शिक्षिकाको भूमिका के हुन्छ त भन्दा धेरै कुरा त मैले तपाईँलाई भनिसकेँ। अब विभिन्न समुदायका बालक बालिकालाई समानता दर्शाउनु पर्यो, समानता, इक्वालिटी, कसैलाई भेदभाव गर्नु भएन। घरमा जुनसुकै भाषा सिकेर आएको होस् त्यो भाषाको पनि सम्मान गरी गरिकन स्कुलमा अर्को भाषा पढाउनु पर्ने हो। अनि ज्ञान आर्जनका निम्ति बालक बालिकाका निम्ति स्वतन्त्र वातावरण सिर्जना गर्नु पर्यो, यो पनि मैले भने, एकदम खुसी खुसीको वातावरण सिर्जना गर्नु पर्यो। अनि अर्को विद्यार्थीहरूको सम्बद्ध संस्कृति र परम्परालाई पनि सम्मान गर्नु पर्यो। घरमा अब भोटिया, राई, लिम्बू, मगर आदि विभिन्न संस्कार संस्कृतिबाट हुर्किएर नानी आएका हुन्छन् विद्यालयमा। अनि विद्यालयमा विभिन्न त्यस्ता संस्कार संस्कृतिहरूलाई पनि सम्मान गरेर त्यो संस्कार संस्कृति सँगसँगै अब उनीहरूले जान्नुपर्ने, सिक्नुपर्ने नयाँ कुराहरू सिकाउनु पर्यो। बालक बालिकालाई साम्प्रदायिक सद्भावनाको कुरा सिकाउनु पर्यो। जात जातमा, भाषा भाषामा, धर्म धर्ममा कसैले कसैको धर्मलाई भेदभाव गर्नु हुँदैन, उच्च निचको भावले हेर्नु हुँदैन, देखाउनु हुँदैन भनेर त्यो खालको भावना उनीहरूको मनमा जगाइदिनु पर्यो। अनेकतामा एकताको भावना तपाईँले जगाउने कोसिस गर्नु पर्यो। त्यसो गर्दा मात्रै हाम्रो यो जुन हाम्रो भारतीय जुन संस्कार संस्कृतिको परम्परा छ यसलाई हामी कायम राखेर विद्यार्थीलाई सिकाउन सक्छौँ। आफ्नो संस्कार संस्कृति पनि सिकाउने हो अनि अर्कोलाई पनि हामीले मान सम्मान गर्नुपर्छ भन्ने कुरा हामीले सँगसँगै सिकाउनु पर्ने। त्यसको अलग्गै पाठ हुँदैन। विशेष गरेर भाषा शिक्षक शिक्षिकाले सिकाउने, विज्ञान म्याथमेटिक्स सिकाउने, सोसल स्टडिज सिकाउनेले यो कुरा सायद उहाँको कन्टेन्टमा पर्छ कि पर्दैन, तर भाषाको कन्टेन्टमा जहाँ पनि पढ्न सक्छ। अङ्ग्रेजी पढाउनुहोस्, नेपाली पढाउनुहोस्, भोटिया, लेप्चा जुनसुकै भाषा पढाउनुहोस्, जातीय सद्भावना तपाईँले जगाउनुपर्छ। दसैँ पनि मनाउने, पाङ्लाक्छ पनि मनाउने, तिहार पनि मनाउने, लोसङ पनि मनाउने, बस क्रिसमस पनि मनाउने, यस्ता विभिन्न जातहरूका आफ्ना आफ्ना विभिन्न धर्महरूका विभिन्न लाई पनि बराबर सम्मान गर्न सिकाउनु पर्ने हुन्छ। त्यसैले गर्दा त विद्यालयमा अनेक प्रकारले विभिन्न प्रकारका यस्ता चाडपर्वहरू सामूहिक रूपमा मनाउनु पर्ने हुन्छ। अनि त्यसो गर्दा हामीले सुनाइ, बोलाइ, पढाइ, लेखाइका सिपहरू पनि सँगसँगै सिकाएर लानुपर्ने हुन्छ। नानीहरूलाई घरबाट सुन्न र बोल्न अलिअलि जानेका हुन्छन्, त्यसलाई शुद्धिकरण दिएर अझै शुद्ध बनाएर लेख्न पढ्न पनि सँगसँगै सिकाउनु पर्ने हुन्छ। विद्यार्थीहरूलाई आफ्नो अनुभव आदान प्रदान गर्न पनि दिनुपर्ने हुन्छ, साझा गर्नुपर्ने हुन्छ। घरमा घरको अनुभव, घरमा पूजापाठ, रीतिरिवाज, वेशभूषा अनि यस्ता कुरादेखि लिएर अरू विभिन्न समाजका कुराहरू पनि नानीहरूलाई मनमा भएको कुरा, लागेका कुरा भन्न पाउनु पर्यो शिक्षक शिक्षिकाको अगाडि। डराउनु होइन, स्वतन्त्र रूपमा सर गुरुआमा मेरो घरमा आज यसरी पूजा गरियो, यसरी प्रसाद बाँडियो, आज म्याममा प्रार्थना गरियो, बाबाले यस्तो लुगा लाउनु भयो, दौरा सुरुवाल लाउनु भयो, आफ्ना आफ्ना वेशभूषाका कुरा गरून्, आफ्ना आफ्ना धर्मका कुरा गरून् अथवा मिलमिलापका कुरा गरून्। यस्ता खालको मनको कुराहरू नानीहरूलाई व्यक्त गर्ने एउटा मौका सिर्जना गर्नु पर्यो। भाषा शिक्षक शिक्षिकाको काम। शिक्षणका क्रममा देखा पर्ने त्रुटिहरू जुन छन् त्यस्ता त्रुटिहरूलाई निराकरण गर्नु पर्यो अथवा त्रुटिहरू भनेको गल्तीहरूलाई सुधार्ने काम गर्नु पर्यो। अनि त्यसको लागि जुन योजना हुन्छ, तपाईँको भाषा शिक्षण योजना हुन्छ, लेसन प्लान हुन्छ, अथवा लेसन प्लानलाई आज जुन अधिगम रचना जुन हुन्छ तपाईँको, अथवा पाठ योजना जुन हुन्छ, त्यो पाठ योजना चाहिँ तपाईँको एकदमै व्यवस्थित हुनु पर्यो, विद्यार्थी मुखी हुनु पर्यो। अनि विद्यार्थी परक भनेको विद्यार्थी एकदमकै लागि हुनु पर्यो। एक प्रकारले पढाउँदा भएन भने अर्को प्रकारले फेरि डिजाइन गर्नु पर्यो, पुनर्रचना गर्नु पर्यो। यसो गरेर शिक्षक शिक्षिकाको रूपमा तपाईँले विद्यार्थीलाई मोहित गर्न सक्नुहुन्छ, प्रेरित गर्न सक्नुहुन्छ। अब यसरी नै बहुभाषिकको सचेतना जगाउनु पर्ने हुन्छ। यो कुरा पनि धेरै थोर मैले तपाईँलाई भने, यहाँ छोटकरीमा भन्दैछु। अब के भने हाम्रो आज पहिला पहिला संस्कृतलाई जोड दिन्थ्यो भने आज हिन्दी भाषा सारा भारतभरि हिन्दी भाषालाई जोड दिएको छ, एउटा राष्ट्रिय भाषाको रूपमा हिन्दी भाषालाई जोड दिन्छ। र त्यो सँगसँगै हामीले हाम्रो जातीय भाषाहरूलाई, हाम्रा प्रान्तीय भाषाहरूलाई, हाम्रा घरमा सिकेर आउने नानीहरूका मातृभाषाहरूलाई पनि त्यति नै जोड दिनुपर्ने हुन्छ। त्यसका सिपहरू पनि नानीहरूलाई सिकाउनु पर्ने हुन्छ। त्यसको लागि नानीलाई सचेत गर्नुपर्ने हुन्छ। आफूले जुन भाषा सिकेर आएको छ अनि अर्काले जुन भाषा सिकेर आएको छ, एका अर्कामा आफ्नो आफ्नो भाषाको महत्त्व दर्शाउनु पर्ने हुन्छ। कुनै भाषा सानो, कुनै भाषा ठुलो, कुनै भाषा के अरे कम्ती बोल्ने, यो बेसी बोल्ने होइन। यो यसको प्रयोग जति सक्दो हुनसक्छ त्यति धनी भएर जान्छ। यसको लागि सचेत गराउनु पर्यो नानीहरूलाई। त्यति मात्रै होइन, यहाँनिर पहिलो भाषाको तुलनामा दोस्रो भाषा सिकाइमा अलिक भिन्नता आउन सक्छ। गैर मातृभाषा जुन छ, गैर मातृभाषा भनेको मातृभाषादेखि बाहेक अरू भाषाहरू जुन छन् ती भाषाहरू पनि हामीले विद्यालय स्तरमा सिकाउनु पर्ने हुन्छ। अङ्ग्रेजी भाषा हाम्रो मातृभाषा होइन, हिन्दी भाषा हाम्रो मातृभाषा होइन। भुटिया ब्याकग्राउन्डबाट नानी आएको छ भने स्कुलमा आएर नेपाली पढ्नु पर्यो, भुटिया पढ्न पाएन भने उसको भुटिया मातृभाषा भएको हुन्छ, इङ्ग्लिसमा विद्यालयमा आएर नेपाली पढ्नु पर्ने हुन्छ, परिस्थिति हुन्छ। त्यस्तो परिस्थितिमा अथवा भुटिया नानी घरमा नेपाली सिकेर आएको छ, बोलेको छ, भुटिया जाति नै हो तर नेपाली बोलेर आएको छ, सिकेर आएको छ, भुटिया पढेको छैन र विद्यालयमा दोस्रो भाषाको रूपमा उसले भुटिया पढ्नु पर्यो भने त्यो भुटिया भाषालाई पनि, त्यो नेपाली भाषालाई पनि त्यति नै उसले जानेको भाषालाई मान्यता दिएर सँगसँगै पढाउनु पर्यो। एउटा भाषामा बानी परिसकेका विद्यार्थीहरूलाई फेरि अर्को भाषा सिकाउन निकै समस्या हुन्छ। त्यो अर्को भाषा पनि त्यही जुन पहिलो भाषा सिकेको छ त्यस्तै अनुरूप त्यही अनुसारकै छ भने त सिकाउन अलिक सजिलो हुन्छ। तर पहिलो भाषा र दोस्रो भाषामा एकाअर्कामा भाषिक समानता छैन भने अथवा असमानता छ भने सिकाउन निकै साह्रो हुन्छ। त्यसले गर्दा पहिलो भाषा घरबाट सिकेको भाषा, विद्यालय स्तरमा सिकेको उसले भाषामा कहिले कहिले उच्चारण पद्धतिमा, वाक्य गठनमा धेरै अन्तर आउन सक्छ र त्यसलाई पनि तपाईँले एकदमै सहज प्रकारले सिकाउनु पर्ने हुन्छ। यसको लागि विद्यार्थीहरूलाई पनि तपाईँ सचेत बनाउनु पर्ने हुन्छ अनि आफू पनि सचेत हुनुपर्ने हुन्छ। र पहिलो भाषा सिकारुहरूको मस्तिष्कमा जस्तो खालको विचार यहाँनिर भएको हुन्छ र दोस्रो भाषा सिक्दाखेरि कुनै असुविधाहरू पनि हुनसक्छ। त्यस्ता असुविधालाई पनि तपाईँले सहज तरिकाले सुल्झाउनु पर्ने हुन्छ। मैले अघि भनिहालेँ, भाषाको उच्चारण, शब्दको उच्चारणमा, वर्ण विन्यासमा, व्याकरणमा अनि शब्दको शैलीमा पनि भिन्नता हुनसक्छ। घरमा सिकेको भाषा र स्कुलमा सिकेको अथवा स्कुलमा सिकेको पहिलो भाषा र दोस्रो भाषामा पनि अन्तर हुनसक्छ। अङ्ग्रेजी भाषा र नेपाली भाषा, हिन्दी भाषा अथवा अङ्ग्रेजी भाषा र भुटिया, लिम्बू आदि भाषा, हाम्रा प्रान्तीय भाषाहरूको उच्चारण पद्धतिमा असमानता आकाश र पतालको हुन्छ। कहिले कहिले हाम्रा शब्दहरू जस्तो भन्छौँ हामी त्यस्तै लेख्छौँ। नेपाली भाषामा जस्तो उच्चारण त्यस्तै लेखिन्छ। अङ्ग्रेजी भाषामा धेरै वर्णहरू हराउँछन्, साइलेन्ट हुन्छन् र हामीले जुन प्रकारले अङ्ग्रेजी बोल्छौँ त्यो बोल्ने भाषा र अङ्ग्रेजी मातृभाषा हुने मान्छेले बोल्ने अङ्ग्रेजीमा फरक हुन्छ। त्यसले गर्दा पनि नानीहरूलाई असजिलो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ। यस्तो कुरालाई पनि तपाईँले ख्याल गरेर सचेत भएर पढाउनु पर्ने। पहिलो भाषा सिकाइमा पहिलो भाषाका अनुभवहरू बाहेक कतिपय अन्य कुराहरूको प्रभाव पनि परेको हुनसक्छ। हाम्रो लक्ष्य भाषा भनेको जुन दोस्रो भाषा छ अनि स्रोत भाषा भनेको पहिलो भाषा, दुईटा भाषा। लक्षित भाषा भनेको हामीले विद्यालयमा गएर पढ्नुपर्ने लक्ष्य, हामीले सोचेर लक्षित भाषा हो है। अनि त्यहाँ अर्को भाषा चाहिँ हामीले स्रोत भाषा, मूल भाषा, हामीले पहिला घरबाटै सिकेर आएको भाषा। यी दुईटाको वातावरणमा पनि प्रशस्त अन्तर हुनसक्छ र यस्ता अन्तरहरूलाई पनि हामीले एकदमै सजिलो प्रकारले एकदमै सजिलो वातावरण सिर्जना गरेर सिकाउनु पर्ने हुन्छ। यसरी शिक्षक शिक्षिकाले सचेत भएर विद्यार्थीलाई पनि आफ्नो मातृभाषा मात्रै होइन, अन्य प्रान्तीय भाषाहरूलाई, दोस्रो तेस्रो भाषालाई पनि हामीले बराबर सिक्नुपर्छ भन्ने कुरा सचेत गराउनु पर्ने हुन्छ, सचेतना कायम गर्नुपर्ने हुन्छ। भनेको भाषा पढ्ने त्यस्तो खालको प्रेरणा तपाईँहरूले जगाउनु पर्ने हुन्छ। र नानीहरू, मैले तपाईँलाई यस पाठमा भने हाम्रो जातीय अथवा क्षेत्रीय भाषाहरू र संवैधानिक मान्यता। फेरि एकपल्ट भन्दैछु, राष्ट्रिय शिक्षा नीति अनुसार पहिलो भाषा हुनुपर्ने हो अथवा शिक्षाको माध्यम हुनुपर्ने हो मातृभाषा। तर सिक्किमको सन्दर्भमा पहिलो भाषा शिक्षण प्रणालीमा अथवा विद्यालय स्तरमा मातृभाषा नभएर अङ्ग्रेजी भाषा भएको छ। किनभने अङ्ग्रेजी भाषा हाम्रो राज्यमा मातृभाषाको रूपमा धेरै भाषाहरू पढाइन्छ।
12वटा भाषाको कुरा तपाईँहरूसँग राखेको छु, होइन? त्यसले गर्दाखेरि ती 12वटा भाषामा को माध्यम शिक्षाको माध्यम हुँदा समस्या हुने हुनाले गर्दा अङ्ग्रेजी भएको छ। तर राष्ट्रिय शिक्षा नीतिको भाषा नीति अनुरूप चाहिँ पहिलो भाषा जातीय भाषा अथवा प्रान्तीय भाषा अथवा मातृभाषा अथवा घरमा सिकेको भाषा हुनुपर्ने हो। अनि दोस्रो भाषाको रूपमा हाम्रो सिक्किममा मातृभाषालाई पढाइन्छ। तर राष्ट्रिय शिक्षा नीतिले चाहिँ दोस्रो भाषा भनेर अङ्ग्रेजी भाषालाई अथवा यदि मातृभाषा हिन्दी होइन त्यो राज्यमा भने हिन्दी भाषालाई दोस्रो भाषा मान्छ। हाम्रो सिक्किमको सन्दर्भमा दोस्रो भाषा भनेको हाम्रो प्रान्तीय भाषा हो। हाम्रो सिक्किमको सन्दर्भमा तेस्रो भाषा भनेको हिन्दी भाषा हो। तर राष्ट्रिय शिक्षा नीतिको भनाइअनुसार कुनै पनि आधुनिक भाषा हुन सक्छ, जुन चाहिँ पहिलो भाषा र दोस्रो भाषाको रूपमा पढाइँदैन भने त्यो चाहिँ तेस्रो अर्को भाषा चाहिँ तेस्रो भाषा हुन सक्छ। तर हाम्रो कक्षा स्कुल विद्यालयहरूमा बहुभाषिक नानीहरू आउन सक्छ। त्यस्तो स्तरमा घरमा सिकेको उनीहरूले भाषा, पहिलो भाषा जुन छ घरमा सिकेको भाषा, विद्यार्थीले घरमा बालकको रूपमा जुन सिकेको भाषा छ त्यो भाषा उसको लागि पहिलो भाषा हुन्छ। त्यो शिक्षा नीतिको कुरा होइन। कुनै पनि बालकको पहिलो भाषा कुन चाहिँ हो? घरमा सिकेको भाषा, मातृभाषा, घरको भाषा। नेपाली, भोटिया, लेप्चा, राई, लिम्बू हाम्रो सिक्किमको सन्दर्भमा भन्नुभयो पऱ्यो भने 12वटा भाषा हो। त्यसमा अङ्ग्रेजी पनि हुनसक्छ अहिलेको परिस्थितिमा त 13वटा पनि हुन। अर्को भाषा जानेको कुरा घर स्कुलमा आएर उनीहरूले सिक्दाखेरि त्यही भाषालाई, मातृभाषालाई दोस्रो भाषाको रूपमा पढ्नुपर्ने हुन्छ। भोटिया जान्ने नानीले स्कुलमा भोटिया पढ्न पाएन भने नेपाली पढ्नु पर्यो भने बस समस्या पनि हुनसक्छ, बहुभाषिक समस्या अथवा द्वैभाषिक समस्या पनि हुनसक्छ। त्यस्ता चुनौतीहरू पनि हामीले कसरी प्रस्तुत गर्नु, त्यस्ता चुनौतीहरू कसरी हामीले सजिलैसँग निराकरण गर्नुपर्ने, यो पनि हामीले जान्नुपर्ने। शिक्षक शिक्षिकाको ठुलो भूमिका हुन्छ।